यो देशलाई माया राख्ने, यो देशलाई सधैँ छातीमा राखेर यो देशलाई समृद्ध चाहने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो विरोध र्यालीमा उपस्थिति भएका छौँ। यो व्यक्तिगत स्वार्थको लागि कुनै समुदाय, कुनै व्यक्ति र कुनै फ्यामिलीको हितको लागि हामीले यो विरोध सभा गरेका होइनौँ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश अन्धकारमय भइरहेको अवस्थामा म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुने थियो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आत्मा कथा किनिदिनुहोस्, म राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ, आकाश जस्तो छर्लङ्ग छ। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर छ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रस्टाइसकेको तपाईँहरूले म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ। त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल भ्रष्ट तस्कर अपराधी सरकारले, सरकारका सञ्चालक राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको कसिङ्गार बनाएर खेल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायलाई म कुरा प्रश्न गर्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि अब यो व्यक्ति विसङ्गति, भ्रष्टाचार, दलाल तस्कर माफियाहरूको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, हामीले हात नालो गर्ने कि नगर्ने, यो कुरा गहन रूपमा सोच्ने छ। त्यसै कारणले म के आह्वान गर्न चाहन्छु भने यो अहिलेका जुन शासकहरू, यो देशका, यो राज्यका शोषक सामन्ती दलाल चाहिँ नोकरशाही पुँजीवाद हो, यो पञ्चायतका हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोसिन्छ, तपाईँहरूको कुन खोसिन्छ। यो के सही तरिकाले तपाईँहरूले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन? तपाईँहरू सम्पूर्ण आम पत्रकार महोदयले पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सजानी मुखालाई बन्देज बनाएर नोकर जस्तो पेलेर हेपेर दलेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका यी शासकहरू पनि त्यही हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको जोले जेते हुनु भने उनीहरूको आफ्नो मान्छे आसेपासेलाई उनीहरूले मान्छे मार्दै हुने, मान्छे कुट्दै गर्दा हुने, उनीहरूले जे गर्दा पनि हुने, तर एउटा सोझा सादाले यो देशको लागि आवाज उठाइराख्दा बन्देज बनाउन खोज्छ, त्यसलाई कुण्ठित बनाउन खोज्छ, त्यसलाई हतकडी लगाउन खोज्छ भने आजदेखि म यहाँबाट खबरदार गर्न चाहन्छु कि दलाल सरकारहरूलाई होसियार, अबका युवाहरू हिजोको जस्तो ती दलाल नोकरशाही पुँजीवाद नेताहरूको।
झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझै पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनताले तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्। संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँकै हक अधिकार छ, तपाईँकै सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा हुनु बस्नुभएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नुहोस् संसदमा। नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा गएर तपाईँहरूले सहयोग गर्न तयार हुनेछ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर पक्षपोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा साझा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण आदरणीय आमा व दाजुबेटा दिदीबहिनीहरू हेक्का रहोस्। यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके कुमार के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केही काम बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीहरूले राम्रो काम देख्न चाहन्छौ, यो देशको समृद्ध चाहन्छौ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनः बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर किर्ना जस्तो ढाएर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नुहोला, यो चेष्टा नगर्नुहोला। त्यो आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूको विरुद्धमा अब आम पूर्वदेखि पश्चिम महाकालीसम्मका राष्ट्रप्रेमी जनताहरू एकबद्धता हुन थालेको छ, आजदेखि जुटिसकेको छ। आज काठमाडौँमा आज मिल्दै गरेको छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु, यो सिङ्गल व्यक्तिको स्वार्थको नभएर आम यो देशको समुन्नति समृद्धिको लागि भएको कारणले राम्रो कामको जहिले पनि सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गरौँ, समर्थन गरौँ, सहयोग गरौँ। यो देशलाई साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाऊ, यो देशलाई समृद्ध बनाएर यो देशका हरेक नेपालीलाई सुखी शान्ति नेपाली बनाऊ भन्ने यो मेरो सानो अभिव्यक्ति दिँदै फेरि अबको 2-4 महिना होइन, अबको 2 कार्यकाल पनि आदरणीय उज्यालोका नायक कुलमान घिसिङलाई फेरि पुनः बहाली होस् भन्ने यो शब्द राख्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। सम्पूर्ण हस्त नमस्कार। जय मातृभूमि, जय नेपाल।
धन्यवाद मणिराज राईज्यूलाई। यसरी नै।